नगरपालिकाहरूको मुख्य समस्या जुन डबल रिपिट हुँदाखेरि चाहिँ म तपाईँलाई प्रश्न गरेँ, यो मुख्य समस्या चाहिँ के हो कि जस्तो मुद्दा, समस्या, उद्देश्यहरू, आवश्यकताहरू, समस्याहरू के के हो कि?
डबल रिपिट हुनुको कारण चाहिँ के हो भने दिगो विकासमा ध्यान नदिनु, अनि त्यसलाई चाहिँ एउटा निर्वाचित जनप्रतिनिधि आउँछ, उसले चाहिँ त्यही काम गरिदिन्छ, त्यो चाहिँ त्यसको चाहिँ दिगो विकास हुँदैन, क्वालिटीको बन्दैन, फेरि आउनेले पनि त्यही गर्ने। त्यसै कारणले गर्दा क्वालिटीको नबनेको कारण त्यो हो, दिगो विकास नभएको कारणले रिपिट भयो।
किन त्यो सङ्घले किन त्यस्तो गर्यो अनि अथवा तपाईँहरूलाई चुनौती पनि देखिएको छ 5 वर्षको कार्यकालको लागि होइन?
अब त्यस्तो चुनौती देखिएछ, तर अबको कार्यक्रममा चाहिँ रिपिट भएका कुराहरूलाई चाहिँ दिगो विकास हुने गरी, जस्तो बाटो खनिन्छ भने त्यसलाई सोलिङ अनि नाली सहितको बनाउने, अनि पछाडि गएर त्यसलाई बुरथोरै गर्ने, बाटाका ट्र्याकहरू ओपन नगर्ने, जति भएको छन् त्यसलाई गुणस्तरीयको बनाइदिएपछि फेरि रिपिट हुँदैन। अब यो गर्नको लागि हामीलाई चुनौती के छ भने पहिलेका जनप्रतिनिधिहरूले चाहिँ बाटो जताततै खोलिदिने एक खालको ट्रेन बसाइदिएको छ, अनि जनताहरूले चाहिँ त्यस्तै चाहना गर्छन्। जस्तो खानेपानीको योजना अहिले पनि छ, पहिले पनि छ, योजना जान्छ, तर त्यो जमिन मुनि गाड्नेलाई कति पाइप गाड्नुपर्छ त्यो हुँदैन। अन्धधुन्द बाहिर बाहिर अलिकति आधी फुट एक फिटमा गाडेको पाइयो र त्यो कुरा चाहिँ हाम्रो लागि चुनौती छ। त्यसलाई चाहिँ अब प्राविधिक इस्टिमेट अनुसारको चाहिँ के गर्नुपर्छ भनेदेखि जमिनमा कति पुर्याएर लाने, त्यसो गर्यो भने खानेपानीको हुन्छ। अनि ट्याङ्की बन्दाखेरि मुहान बनाउँदाखेरि सुरक्षित ठाउँको छनौट नगरिकन जस्तो सुकै ठाउँ मूल भेट्छ त्यहाँबाट थापेर ल्याइदिने चलन छ।
यो त एजेन्डाका कुराहरू भयो होइन?
ट्रिटमेन्ट प्लान्टहरू बनाएका छैनन्।
जस्तो तपाईँहरूका मुद्दा मामिलाका कुरामा जस्तो ऐन कानुनका कुराहरू आइरहेको छ, बजेट हामीलाई पुगेन भन्ने कुराहरू नगरपालिकाहरूले उठाइरहेका छन् होइन? विगतमा देखिएका यी मुद्दा मामिलाहरू सङ्घले उठाउँछु भन्ने तर नउठाउने होइन गर्दाखेरि चाहिँ तपाईँलाई अबको कार्यकाललाई अप्ठ्यारो पर्छ कि चुनौतीहरू देखिन्छ कि भन्ने कुराहरू
राम्रो प्रश्न गर्नुभयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु। र सङ्घ र प्रदेशका विशेष गरेर सरकारहरूले के गर्ने गरेका छन् भन्दाखेरि सङ्घभन्दा नि के अरे प्रदेशभन्दा सङ्घले चाहिँ के गरेको छ भने तल स्थानीय तहलाई चाहिँ सबै अधिकार दिएको छ, जनतासँग दिनरात भेट हुने, जनतासँग सरकार राख्ने चाहिँ स्थानीय तह हो, यो शक्तिशाली छ, जनतासँग जोडिएको छ, जनताको एजेन्डा सबैले पुरा गर्छ भन्ने, बजेट चाहिँ दिँदै नदिने, त्यो काम त्यो कुरामा सुधार आउनु पर्यो। अब सङ्घले गाउँ के अरे स्थानीय सरकारलाई बलियो र मजबुत बनाउने, जनताका सेवालाई चाहिँ तलबाट सहज रूपमा चाहिँ उपलब्ध गराउने हो भनेदेखि तल स्थानीय तहमा बजेट व्यवस्थापन गर्नुपर्छ। तर माथिबाट राम्रो स्वर लय मिलाएर गीत गाएकै भरमा चाहिँ अब हुँदैन। अब चाहिँ तल स्थानीय तहलाई मजबुत बनाउनको लागि योजना बन्नु पर्यो। राष्ट्रिय योजना आयोगले पनि त्यसको लागि ध्यान दिनु पर्यो, सरकारमा बस्नेले पनि ध्यान दिनु पर्यो, माथि सङ्घले। अनि तल चाहिँ थुपारिदिने, स्थानीय सरकार हो भनेर जनताले तल उक्साइदिने, अनि जनता जाँदा हाम्रो स्रोत केही छैन, कुन स्रोतबाट गर्ने त? स्रोतको सुनिश्चितता हुनु पर्यो, बजेटको व्यवस्थापन हुनु पर्यो, अनि मात्रै शक्तिशाली हुन्छ, अनि जनताका आम जनताहरूको आकाङ्क्षालाई पुरा गर्न सकिन्छ। अहिलेको कन्डिसनमा यही रहिरह्यो भने फेरि पनि पहिलेको जस्तो दोहोरिरहन्छ।
कतिको आशावादी हुनुहुन्छ तपाईँहरू सङ्घले यो कुराहरू सुन्छ भन्ने कुरा?
होइन, अहिलेसम्म गरेको कुरा हेर्दा त आशावादी त्यति देखिँदैन। अब यहाँ यो हाम्रो जुन कार्यक्रममा हामी अधिवेशनमा आएका छौँ, यो अधिवेशनमा केही ठोस निर्णय गरेर जान सक्यो भने र त्यतिखेर अब सरकारलाई पनि धेरै कुरा भनिसकेको छ। हिजो स्वयं प्रधानमन्त्री पनि उपस्थित हुनुभएको थियो, अर्थमन्त्री गृहमन्त्री हुनुभएको थियो, उहाँसँग पनि हाम्रो कुरा राखेको छ, उहाँहरू यसमा सकारात्मक देखिनुभएको छ र यसले गर्दा चाहिँ केही आशावादी छौँ। तर देशमा चाहिँ के देखियो भने राजनीतिक अस्थिरताको कारणले पनि अब अझै योभन्दा अन्यल हुने हो कि भन्ने कुरा लाग्छ। किनभनेदेखि अहिले चाहिँ एक खालको कस्तो आयो भने राजनीतिमा स्थिरता अहिले हुनुपर्नेमा अस्थिरतातिर बढी राज्य धकिलियो। अब अहिलेसम्म राजनीतिक दलले कति काम गरे भन्नेको मूल्याङ्कन नगरिकन कसैले एउटा लय लयमा चाहिँ एउटा लोकप्रिय कुरा गरिदिएकै भरमा जनताले मतदान गरेर धेरै युवाहरूले पनि त्यस कुरालाई चाहिँ त्यो नयाँ आएका कुराहरूलाई नयाँ परिकल्पना गरेर त्यो विगतका दिनको इतिहासलाई नसोचेको कारणले गर्दाखेरि देश अहिले अस्थिर अवस्थामा पुगेको छ। र सबभन्दा पहिले दिगो विकासको लागि त स्थिर सरकार चाहिन्छ र अस्थिरतालाई चाहिँ अन्त्य गर्नुपर्छ भन्ने सबैले बुझेका छन्। तर यसपालिको चुनावी परिणाम चाहिँ अस्थिरतातिर धकिलिएको छ। यसले चाहिँ धेरै ठुलो आशा गर्नुपर्ने अवस्था छैन।